ॐ श्री परमात्मने नमः। ध्येयं सदा परिभवगनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं मृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्तानुरागी दर्शकवृन्द महानुभावहरू, यहाँहरू सबैमा हार्दिक स्वागत है। राधे राधे नमनका साथमा हामी पुरुषोत्तम भगवानका यी दिव्य चरित्रहरू श्रवण गरिरहेका छौँ। आफ्नो अन्तस्करण पवित्र भइरहेको छ। भगवान पुरुषोत्तमको कृपा प्रसाद हामीले ग्रहण गरिरहेका छौँ। भक्त सज्जन, तत् अन्तर्गत आज हामी त्रयोदश अर्थात् 13 अध्यायका यी प्रसंगहरू श्रवण गर्नेछौँ, जसमा नयाँ प्रसंग आएको छ, जुन प्रसंगमा दृढधन्वा राजाको पावन चरित्र अत्यन्त सुन्दर, जुन श्रवण गर्नाले सरध्वनि अथवा गंगा समान हाम्रा जसरी गंगाले पाप प्रक्षालन गर्न सक्दछिन्, त्यस्तै गरेर यी कथाहरूले पनि हाम्रा सबै अन्तस्करणमा रहेका ती विकारहरू मलहरूलाई प्रक्षालन गर्ने भएको पावन चरित्र श्रवण गरिरहेका छौँ। जसमध्येमा ऋषिहरू सूत पौराणिकसँग प्रश्न गर्नुहुन्छ। सूत सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। हे सूत पौराणिक, हजुर वाचकहरूमा अत्यन्त श्रेष्ठ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यी दृढधन्वा राजाले कस्तो प्रकारले पुरुषोत्तम भगवानको सेवा गरेका थिए, अर्थात् उनले सम्पूर्ण ऐश्वर्य भोगहरू राज्यलाई अनि आफूले सोचे अनुरूपका त्यस्ता सन्तानहरू अनि धर्मपत्नी पतिव्रता पत्नीलाई कस्तो प्रकारले कुन व्रत गर्नाले कुन उपासना गर्नाले प्राप्त गरेका हुन्, यो सबै वृत्तान्त हामी श्रवण गर्न लालायित छौँ। हे सुतजी, किन त भन्दाखेरि जस्ता प्रकारले अमृतलाई पान गरेर कोही पनि व्यक्ति तृप्त हुन सक्दैन, त्यस्तै अमृत समान यी कथारूपी अमृत हामी आज कर्णपुटद्वारा पान गरिरहेका छौँ। हामी पनि तृप्त बन्न सकेका छैनौँ। हजुरलाई ब्रह्माजीले सृष्टि गर्नुको कारण पनि यही हो, हामीले नित्य निरन्तर रूपमा हजुरका श्रीमुखद्वारा यी भगवानका सच्चरित्रहरू श्रवण गर्न पाऊँ। यो कारणले नै ब्रह्माजीले हजुरलाई सृष्टि गर्नुभएको हो भनेर यसरी सुतजीको बारम्बार वन्दना गर्दै ऋषिहरू यो कथा प्रसंग श्रवण गरिराख्नु भएको छ। यता नारायण भगवान नारद महामुनिलाई सम्बोधन गर्दै यही प्रसंग बताउनुहुन्छ। शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्या दृढधन्वन कथां पुरातनीं रम्यां सर्वनीमिव पावनीं। गंगाजी समान अत्यन्त परम पवित्र यो दृढधन्वा राजाको सच्चरित्र म वर्णन गर्नेछु भनेर नारायण भगवान पनि श्रवण गराउन लाग्नुभयो। भन्नुहुन्छ, परापूर्वकालमा एउटा हैहय नाम गरेको देशमा चित्रधर्म नाम गरेका एकजना अत्यन्त पराक्रमी धर्मात्मा राजा हुनुहुन्थ्यो, अत्यन्त पराक्रमी हुनुहुन्थ्यो। अनि तिनै चित्रधर्म नाम गरेका राजाका पुत्र भए दृढधन्वा। ती दृढधन्वा यति तेजस्वी थिए, यति पितृभक्ति थिए, सर्वगुण सम्पन्न, सत्यवाक, धार्मिक, शुचि, सम्पूर्ण गुणहरूले युक्त भएका अनि त्यस्तै गरेर सत्यवाक, सधैँभरि सत्य मात्र बोल्ने त्यस्ता हुनुहुन्थ्यो। धार्मिक, अत्यन्त धार्मिक पनि हुनुहुन्थ्यो। शुचि भनेको सधैँ पवित्र रहने। शौच पनि दुई प्रकारका हुन्छन् भक्त सज्जन, हाम्रा आभ्यन्तर शौच र बाह्य शौच हुन्छ। बाह्य शौच भनेको हामीले स्नान गरेर शरीरलाई प्रक्षालन गरेर बाह्य शौच हुन्छ, अनि आभ्यन्तर शौच भनेको यिनै भगवानका कथाले मात्र त्यो भित्री हाम्रो आभ्यन्तर शौच हुन सक्दछ। यी भगवानका कथा पनि श्रवण गर्दा रहेछन् अनि बाह्य शौच पनि गर्दा रहेछन्। त्यस्ता परम पवित्र यस्ता दृढधन्वा आफ्ना पुत्रलाई प्राप्त गरेर राजा पनि अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। बढ्दै बढ्दै गइसके पछाडि यी विद्या अध्ययन गर्न भनेर गुरुकुलमा जानुभयो। गुरुकुलमा जाने बित्तिकै सक्रिन निगद मात्रेण प्राक अधितानि वस्फुटम, जस्तै पहिले कुनै अध्ययन गरेको शास्त्र जस्तै गरेर यिनले एकचोटि गुरुले जुन वर्णन गर्नुहुन्थ्यो, जो पाठ पढाउनुहुन्थ्यो, एकचोटि पढाउने बित्तिकै सबै पाठहरू कण्ठ हुन्थ्यो अरे। त्यस्ता अत्यन्त तेजस्वी तीक्ष्ण बुद्धि भएका दृढधन्वाले छिटो समयमा नै सम्पूर्ण षडङ्ग, वेदका षडङ्ग, निरुक्त, छन्द, कल्प, ज्योतिष आदि गरेका यी सबै शास्त्रहरूलाई छोटो समयमा अध्ययन गरे। गुरुजीलाई दक्षिणाहरू दिएर अनि गुरुको सेवा शुश्रूषा गरिसके पछाडि जब यी दृढधन्वा राजा आफ्नो राज्यमा फर्केर आइसके पछाडि पिताजी पनि अत्यन्त प्रसन्न बन्नुभयो। जो राज्य गर्न पनि अत्यन्त सक्षम, अत्यन्त युवा, सम्पूर्ण धर्महरूलाई जान्ने भएको, सबै प्रजाहरूले पनि रुचाउने राजा त त्यस्तो हुनु पर्यो, सबै प्रजाहरूले पनि रुचाउने खालको, सबैले समर्थन गर्ने खालको त्यस्तो योग्य जब आफ्ना पुत्रलाई यी राजाले देख्नुभयो, ती राजाले विचार गर्नुभयो अब यिनलाई राज्य दिएर म जानु पर्यो प्रभु चिन्तन गर्न। अब किन त भन्दाखेरि पहिलेका जो राजाहरू हुन् ती राजाहरूले ध्रुवाम्बरी ससर्याति ययाति प्रमुखा नृपा शिविश्च रन्ति देवश्च सस बिन्दुर्भगीरथः, जो शिवी आदि गरेका राजा, भगीरथ आदि गरेका, ध्रुव अनि युधिष्ठिर आदि गरेका यी सबै राजाहरूले, भीष्म आदिले अन्तिममा भगवान कृष्णको स्मरण गर्दै प्रभु चिन्तन गरेर नै दिव्य यो अध्रुवेण शरीरेण, यो अनित्य शरीरद्वारा ध्रुव गोलोकधामलाई प्राप्त गरेका थिए भने मैले पनि प्रभु चिन्तन गर्नुपर्दछ, मैले यो राज्यमा फस्नु हुँदैन। आदरणीय सज्जन, यस्ता धर्मात्मी हुनुहुँदो रहेछ राजा। उहाँले बेलामा नै आफ्ना पुत्रलाई राज्य सौंपिनुभयो अनि उहाँ एकान्तमा गएर प्रभु चिन्तन गर्न लाग्नुभयो। उहाँलाई कुनै परिवारको कुनै झन्झट पनि थिएन। आज कति सज्जनहरू गएर तीर्थमा बस्नु भएको हुन्छ, कोही हरिद्वारमा, कोही देवघाटमा, अलिकति घरमा केही झन्झट भयो, अलिकति व्यवहार बिग्रिँदै गयो भने म त लागे भगवानको सेवा गर्न भनेर व्यवहार बिग्रेर कति सज्जनहरू जानुहुन्छ। तर ती राजा कुनै व्यवहार बिग्रेको थिएन, सबै भने समानका छोरा नाति सबै सम्पन्न, सर्वगुण सम्पन्न, सबै प्रजाहरूले पनि सम्मान गर्ने गर्दथे। तर उहाँले यो जीवनमा हाम्रो लक्ष्य भनेको परमात्मालाई प्राप्त गर्ने हो, यो राज्य वैभव धनको उपभोग मात्र गर्नु यो हाम्रो कर्तव्य होइन भन्ने यस्तो अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यी दृढधन्वा राजालाई राज्य सुम्पिनुभयो। आफ्नो यो शरीरले मोक्ष प्राप्त गराउनका निमित्त, यो हाम्रो शरीर भनेको त मोक्ष प्राप्त गर्ने साधन हो, यो साधनद्वारा हामीले साध्य वस्तुलाई परमात्मालाई अवश्य प्राप्त गर्नु पर्दछ भन्ने लक्ष्य बोकेर यहाँदेखि आफ्नो गुरुको जुन आश्रम हो धुरम्यस्य जगामासु विरक्त पुलहाश्रमम, पुलह आश्रममा गएर अनि अन्य ऋषिहरूको गुरुहरूको साथ लिएर उहाँले प्रभु चिन्तन गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो। गर्दै गर्दै निरन्तर रूपमा भगवान पुरुषोत्तमको, भगवान श्रीकृष्णको ध्यान गर्दै गर्दै उहाँले परम गतिलाई प्राप्त गर्नुभयो, दिव्य भगवत गतिलाई प्राप्त गर्नुभयो। यस समाचारलाई यता दृढधन्वा राजाले जब सुन्नुभयो, सुन्ने बित्तिकै सबै गुरुहरूलाई बोलाएर आफ्ना पिताजीको और्धधिक कर्महरू, दशगात्र आदि गरेका यी कर्महरू गर्नुभयो। यता आफ्नो कर्मको तपस्याको प्रभावले ती जो पिताजी हुनुहुन्थ्यो उहाँले पनि दिव्य गोलोकधामलाई प्राप्त गर्नुभयो। गोलोकधाममा प्राप्त हुनुभयो भन्दाखेरि दृढधन्वा राजा प्रसन्न पनि बन्नुभयो अनि आफ्ना पिताजीको देहावसान भइसके पछाडि जस्तै भए पनि आफ्ना पिताजीको शोक त हुन्छ नि, केही दुखी पनि बन्नुभयो, तर पिताजीले परम पदलाई प्राप्त गरेको समाचारले प्रसन्न पनि बन्नुभयो। पुष्करावर्तके पुण्य नगरे अत्यन्त शोभितै, यतापट्टि दृढधन्वा राजा पुष्करावर्त नाम गरेको क्षेत्र पावन भूमिमा एकछत्र राज्य गर्न लाग्नुभयो। सम्पूर्ण नीतिहरूलाई जान्ने भएका अनि सबै प्रजाहरूले पनि समर्थन गर्ने त्यस्ता अत्यन्त पूजनीय भएर दृढधन्वा राजाले राज्य गर्दै जाने क्रममा पत्नी पनि त्यस्तै सुशील प्राप्त गर्नुभएछ, अत्यन्त सुन्दरी, जसको नाम थियो गुणसुन्दरी। नाम पनि गुणसुन्दरी थियो, वास्तवमा यी पनि अत्यन्त सुन्दरी थिइन्। यहाँ वर्णन गर्नुहुन्छ रूपेणा प्रतिमा भुवि, अर्थात् यिनको कति राम्रो रूप थियो भन्ने विषयमा कुनै अर्को उपमा दिन सकिँदैन थियो अरे पृथ्वी तलमा, त्यति सुन्दरी, नाम पनि गुणसुन्दरी थियो। दृढधन्वा राजाले यी कन्यालाई प्राप्त गर्ने बित्तिकै गृहस्थ आश्रम पनि अत्यन्त परम पवित्रका साथमा, शान्त वातावरणका साथमा, अत्यन्त मेलमिलापका साथमा यसरी व्यतीत गर्दै गर्दै जाने क्रममा यिनका घरमा त चारवटा पुत्रहरू अनि एउटी कन्याको जन्म भयो अगाडि गएर, जसमा चित्रवाक, चित्रबाहु, मणिमाम, चित्रकुण्डल नाम गरेका चार पुत्रहरू अनि एउटी चारुमती नाम गरेकी अत्यन्त सुन्दरी कन्याको जन्म भयो। अनि राज्य गर्दै गर्दै जानुभयो। यी पुत्रहरू पनि अत्यन्त शील स्वभावका थिए, सबै राम्रो हुँदै गयो। यहाँनिर यी दृढधन्वा राजाको प्रशंसा, यिनको गुणको बारेमा चर्चा गरिएको छ भक्त सज्जन। यी यति गुणी थिए भन्ने विषयमा क्षमया पृथ्वी तुल्यो गाम्भीर्ये सागरोपमः पितामह सम साम्ये प्रसादे गिरिशोपमः। अर्थात् क्षमा दिनमा कसैले गल्ती गरो भने त्यसलाई क्षमा दिनमा पृथ्वी तुल्य, जसरी पृथ्वी माताले खने तापनि दुर्गन्धित वस्तु त्यहाँ लगेर फ्याँके तापनि सुगन्धित वस्तु भए तापनि जसरी सहनशील भएर जहिले क्षमा दिनुहुन्छ, त्यस्तै पृथ्वी समान क्षमा दिनमा समर्थ। अनि गाम्भीर्य सागरोपमा अत्यन्त गम्भीर स्वभावमा समुद्र समान गम्भीर अनि पितामह सम साम्य सबैमा समान व्यवहार गर्नेमा ब्रह्माजी समान हुनुहुन्थ्यो। अनि प्रसन्न, यति प्रसन्न चित्तमा रहनुहुन्थ्यो, सधैँभरि मन्द मुस्कान छ, मुहारमा अत्यन्त हाँसो छाएको छ। त्यस्ता भगवान शङ्कर समान अत्यन्त प्रसन्न मुद्रामा रहने। अनि एक पत्नी व्रतधरो धनुरा नाथ रघुनाथ युवा पर जस्ता प्रकारले एउटा मात्र पत्नीलाई ग्रहण गर्ने जो रघुनाथ भगवान रामचन्द्र हुनुहुन्थ्यो, त्यस्तै पत्नी व्रता पनि थिए यी राजा। अत्यन्त उग्र अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य युवा परः, कार्तवीर्य समान अत्यन्त पराक्रमी यी राजा यो राज्य सञ्चालन गर्दै गर्दै गए। एक दिन यिनले विचार गरे, जब रात्रिकालीन भयो, बेलुका सुत्ने बेलामा त यिनले यस्तो विचार गर्न लागेछन् भक्त सज्जन। एकाएक यिनको मनमा यस्तो सोच आउन लाग्यो, न मया च न तपः तप्तम न दत्तम न हुतम कचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम। यसो यताउता हेर्छन्, सबै राज्य वैभव पनि अत्यन्त राम्रो छ, धन भने समान छ, प्रजाहरू पनि सबै सन्तुष्टि छन्, सन्तान पनि भने समानका शीलवान छन्, कन्या पुत्री पनि उस्तै शीलवती छिन्। यस्तो प्राप्त गरिसके पछाडि एक दिन त यस्तो विचार आयो, मैले कुनै तपस्या पनि गरेको होइन, मलाई कसैले दान दिएको पनि होइन, मैले कुन समयमा कस्तो कर्म गरेछु र यस्तो वैभवलाई मैले प्राप्त गरेँ भनेर यिनलाई त चिन्ता बढ्न लागेछ सज्जन। आज संसारमा कसैलाई केही धन केही छैन भने एक प्रकारको चिन्ता हुन्छ, अनि अर्को चिन्ता धेरै भएर पनि मानवलाई चिन्ता हुँदो रहेछ। यी दृढधन्वालाई चाहिँ धेरै सम्पत्ति भने समान सम्पत्ति, सन्तान पनि उस्तै, प्रजाहरू पनि, इष्टमित्र कुलकुटुम्ब पनि सबै भने समानका छन्। त्यस कारणले गर्दाखेरि यिनलाई अत्यन्त शोक हुन लाग्यो, मैले के कर्म गरेर यस्तो प्राप्त गरेँ, यस्तो चिन्ता भयो, यिनलाई निन्द्रै लागेनछ। उपस्थायार्कमुत्यन्तं सन्तर्प्य भगवद कला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा समारुहत। यसरी सोच्दा सोच्दै यिनको रात्रिकालीन समय व्यतीत भयो। बिहान हुने बित्तिकै तर धर्मात्मी थिए, स्नान गरे, सन्ध्या वन्दन आदि गरेका कर्महरू गरे अनि बिहानै उठेर यिनले निरन्तर रूपमा नित्य कर्म रूपमा एउटा कर्म गर्दा रहेछन्, जहिले भगवान सूर्यनारायणलाई बिहान उठेर जल चढाउँदा रहेछन्। यो जल चढाउने काम पनि गरे। अनि जल चढाउने काम गरिसके पछाडि त्यहाँ रहेका जो ब्राह्मणहरू हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो, सबैलाई बोलाएर केही दक्षिणा दानहरू पनि दिनुभयो। अनि रातभरिको निन्द्रा पनि यिनको अपुरै भएको थियो र पनि यिनले शिकार खेल्न जाने निश्चय गर्नुभएछ। अनि आफ्ना सेनाहरूका साथमा आफ्नो रथमा चढेर वनतिर प्रस्थान गर्नुभयो। त्यो दिनमा गएर सबै शिकारहरू गर्ने क्रममा कति मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई यिनले शिकार गर्दै गर्दै गए। अन्तिममा एउटा मृगलाई यिनले बाण छोडेका थिए। त्यो बाण जब मृगलाई लाग्यो, लाग्ने बित्तिकै त्यो बाण गएर त्यो मृगमा भाँसिएको थियो। त्यो बाणका साथमा त्यो मृग जब अर्को वनमा गयो, अर्को वनमा जाने बित्तिकै यी राजा पनि त्यो मृगको खोजीमा पछि पछि दगुरे। जाँदाखेरि सबै दिशा विदिशाहरू भ्रमित भयो। आफ्नो घरमा राज्यमा फर्केर आउने बाटो पनि यिनले भुलिसके। त्यो समयमा अत्यन्त प्यासी भए, अत्यन्त दिग्भ्रमित भएका कारणले गर्दाखेरि अनि प्यासले युक्त भएका कारणले गर्दा जलको खोजी गर्दै गर्दै जाँदा अलिक पर यिनले एउटा ठुलो बरको वृक्षलाई देखे। त्यो बरको वृक्षमा एउटा समुद्र समान अत्यन्त सुन्दर जलले युक्त भएको कुवा पनि थियो अनि त्यहाँको जल पान गरे। अनि त्यो वरको फेदमा केही समय यी विश्राम गर्न लागे, शीतलतालाई प्राप्त गरेर त्यहाँ आरामका साथमा बसिरहेका थिए। त्यही समयमा एउटा उताबाट एउटा सुगा, अत्यन्त सुन्दर सुगा आएर यिनको कानमा त यस्तो मधुर वाणी बोल्न लागेछ। त्यो सुगाले कस्तो प्रकारको वाणी बोल्यो त भन्दा, सुख पपाठ सुश्लोकम एकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानम एकाकिनम उपस्थितम। जो एकान्तमा उपस्थित भएका थिए, बारम्बार सुगाले त अत्यन्त परम पवित्र वाणीलाई बोल्न लागेछ। विद्यमाना तुलसुखम आलोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। हे दृढधन्वा राजा, तिमीले सुन्दर राज्य पनि प्राप्त गरेका छौ, सबै सन्तान, इष्टमित्र, कुल कुटुम्ब अनि प्रजाहरू पनि सबै प्रसन्न छन् तिमीसँग। तर के गर्नु, सबै प्रसन्न भएर तिमीले यत्रो धन वैभवलाई प्राप्त गरेर जुन तत्त्व हो नि, परमार्थ जुन हो, परम पद जुन प्राप्त गर्नुपर्ने परम तत्त्व हो, त्यो तत्त्वको तिमीले चिन्तन गरेका छैनौ। चिन्तन गर्यौ न यदि भने तिमीले यत्रो राज्य प्राप्त गरेको बेकार हुनेछ भनेर यसरी जब त्यो सुगाले बतायो परम पद परमात्मालाई प्राप्त गर्ने खालको त्यस्तो तत्त्वको चिन्तन गर्नुपर्छ, त्यो तत्त्वको चिन्तन गरेकै छैनौ तिमीले भनेर त्यो सुगाले जब यस्तो उपदेश गर्ने बित्तिकै त्यो वचनलाई सुनेर राजा मुमुहे मुमुदे पिच प्रसन्न पनि भए अनि आश्चर्यचकित पनि भए। त्यो वचन यति मधुर थियो, त्यो वचन सुनेर वास्तवमा मैले गर्नुपर्ने कर्तव्य यही होला भन्ने बोध पनि भयो, प्रसन्न पनि भए। तर अत्यन्त आश्चर्यचकित हुन लागे यी दृढधन्व राजा, कतै आज भगवान शुकदेव समान मलाई उपदेश गर्नका निमित्त कतै शुकदेव नै जसरी राजा परीक्षितलाई उपदेश गर्न आउनु भएको थियो, कतै शुकदेव साक्षात् शुकदेव त आउनु भएको होइन भनेर यिनले स्मरण पनि गर्दै गर्दै गए। जब बेलुका भयो, बेलुका भइसके पछाडि यी आफ्नो राज्यमा फर्केर आए। त्यो सुगा पनि कता त्यहाँबाट गायब भयो, कता आफ्नो गन्तव्यतिर प्रस्थान गर्यो। तर यी राजा घरमा आइसकेपछि यति टोलाउन लागे, रानीले भोजन गर्न बोलाउँछिन्, सधैँ त आउने बित्तिकै छोराछोरीले पनि सोध्थे, छोराछोरीलाई पनि बोलाउने गर्थे। तर रानीले भोजन गर्न जाउँ भन्दा पनि बोल्दैनन्, भोक प्यास लाग्यो भनेर सोद्धा पनि बोल्दैनन्, अत्यन्त एकोहोरो भएर टोलाउन लागेछन् नि यता। वाच्यमानोऽपि न भोचद विनिद्र त्यक्त भोजना रागिरह समागत्य राजानं पर्यपृच्छत। एकान्तमा बसेका छन्, कोहीसँग बोल्दैनन् पनि। अनि आफ्ना छोराछोरी नजिकमा आउँदाखेरि अरू बेला बोलाउँथे, काखमा राख्थे, यो कुनै पनि कर्म छैन, छोराछोरी पनि पर पर भाग्न लागे। त्यो समयमा गुणसुन्दरी जो सुशीलवती थिइन् नि, सधैँ प्रसन्न मुद्रामा हुन्थिन्। पत्नीको धर्म पनि वास्तवमा यही रहन्छ, पति कहीँ गएर आइसके पछाडि कति तनाव होला, कति मानसिक चिन्ताहरू, कति शारीरिक थकानहरू हुन्छ, तर एउटी धर्मपत्नीको यो कर्तव्य हो। त्यो अवस्थामा झर्को फर्को नगरिकन यी गुणसुन्दरीले सोध्न लागिछिन्, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्छ भोगान् वचो वद। हे पुरुष शार्दूल, हजुर त अत्यन्त पराक्रमी हुनुहुन्छ, त्यस कारणले गर्दा यो दौर्मनस्य, यो खिन्नता, यो मानसिक तनावलाई हटाउनुहोस्, उठ्नुहोस् हजुर, आफ्नो राज्यको भोग गर्नुहोस्, भोजन पनि गर्ने बेला भइसकेको छ। हजुरका यत्रा प्रजाहरू दुखी हुनेछन्, खिन्न हुनेछन्, यो राज्यलाई हजुरले नै सञ्चालन गर्नुभएको छ, किन आज खिन्न बन्नु भएको भनेर यसरी बारम्बार जब यी गुणवतीले गुणसुन्दरीले सोधिन्, सोद्धाखेरि पनि यिनले केही पनि वचन बोलेनन्। सबैजना आश्चर्यचकित बन्न लागे। त्यो समयमा नारद महामुनि भन्नुहुन्छ, विमलम चरितम हि वैष्णवम कलुषम हन्ति मनाक्षुतम मुने। नारायण भगवान, मलाई यी दृढधन्व राजाले अगाडि गएर कस्तो कर्म गर्नुभयो, उहाँको चरित्रले त विमलम चरितम हि वैष्णवम कलुषम हन्ति, सम्पूर्ण कलुष पाप राशिहरूलाई नष्ट गर्ने भएको यस्तो दृढधन्व राजाको उपाख्यान अगाडि गएर कस्तो प्रकारको कर्म गर्नुभयो, यो गुणसुन्दरीका साथमा कस्तो वचन बोल्नु भएको छ, यो सबै आख्यान म श्रवण गर्न चाहन्छु भनेर नारद महामुनिले प्रश्न गर्नुभएको छ। भक्त सज्जन, अगाडि गएर यो प्रसंगमा कस्तो प्रकारको महात्म्य रहेको छ। अवश्य पनि हामी अर्को अध्यायमा श्रवण गर्नेछौँ भन्दै यी पावनमय प्रसंग पुरुषोत्तम भगवानका श्री चरणमा अर्पण गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।